हेलो यस, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सन्चै भन्दा पनि अब हजुरहरूले भोइसबाट थाहा पाउनुभयो होला, हल्का मलाई रुगा लागेको छ। अनि आज चाहिँ हाम्रो घरमा प्लान भयो के गर्ने भन्दा अमिला खाने। अब रुखमा हेर्नु सक्नुहुन्छ एउटा मात्र अमिला बचेको छ। हामी चाहिँ त्यो अमिला झारेर खान्छौँ। हेर्दै गर्नु होला है त। अमिला चाहिँ एउटा मात्रै छ बुट्टामा। साथीहरू देख्न सक्नुहुन्छ अमिलाई अहिले अब फागुन लागिसक्यो नि त, अनि बुट्टामा सबै सकिएको थियो। अनि एउटा चाहिँ पहिले नै टिपेर राखेको छ, अनि एउटा यो छ। दुईवटा अमिला हामी बनाएर खान्छौँ। हेर्दै गर्नु होला है त। यहाँ चाहिँ नानीले नुन पिस्दैछिन् अमिला खानको लागि। कोही कोही मान्छे फेरि यहाँ भलक देखेर डराएर लजाएर यहाँ हैरान छ। हामी अमिला बनाउन लागेको छु मैले चाहिँ।
आलु यिनीहरू फाल्दिउँ क्या यस्ता।
त्यो सानो त नगराउनु क्या, उसनेर गराउने।
चटनी सटनी गराउनु।
देख्न सक्नुहुन्छ।
उयो पोल्या कस्तो हुन्छ?
साथीहरू हेर्नु त अमिला कति राम्रो छ।
एउटाले पुगिहाल्छ क्या।
मिठो छ अमिला, पुरै रस भरेर कस्तो राम्रो भएको।
हाम्रो घरको अन्तिम अमिला हो यो चाहिँ। अब यसपछि चाहिँ अब अर्को वर्ष।
यो वर्षको।
देख्दै गर्नु ल।
कस्तो छ निया? मिठो छ? प्रकृति कस्तो छ? यिनीहरू चाहिँ हाम्रो घरको नानी बाबुहरू।
हामी चाहिँ स्याउला लिन भनेर जङ्गल आएको थियौँ। मैले चाहिँ भ्लग गर्छु भनेर हिजो शुक्रबार नि त, अनि स्कुलबाट फर्किसकेपछि मैले भिडियो गरेको थिएँ। भिडियो चाहिँ छोटो भएको थियो, अनि त्यसैमा थप्छु, छोटो भिडियो नहालौँ भनेर 2 दिनको भिडियो थप्छु भनेर त्यत्तिकै राखेको थिएँ। अनि आज शनिबार नि त, अनि हामी जङ्गल स्याउला काट्न आएको थियौँ सबैजना भएर। अनि स्याउला काट्दैछौँ। अनि हजुरहरूलाई हाम्रो वन देखाउँछु भनेर मैले फेरि भिडियो गर्न थालेँ। बाख्रा पालेपछि यस्तै हो साथीहरू, बिदा भयो भने स्याउला काट्न आइहाल्नुपर्छ जङ्गलतिर। स्याउला चाहिँ पुग्यो, भारी बनेर रेडी छ, देख्न सक्नुहुन्छ। हामी चारजना, दुईटी छोरी अनि दिदी र म गरेर चारजना आएको थियौँ। चारवटा भारी बनेर रेडी भयो। अब भारी बोकेर घर जानुपर्ने हुन्छ। अब चाहिँ हामी घरतिर जान आँट्यौँ। ल्याइसक्यो। अब भारी बेसरी धेरै स्याउला काटिएको छ, एकदम गाह्रो भएको छ। पछि घर पुगेपछि भिडियो कन्टिन्यू गरौँला है त। साथीहरू, म चाहिँ भर्खर घाँस लिएर आएँ स्याउला। यस्तो भारी धेरै, घाँस काट्ने बेला धेरै काटिएछ, अनि आउने बेला यस्तो गाह्रो भयो, लास्टै थकाइ लागेको छ। अनि शरीरहरू हेर्नु न यस्तो फोहोरो फोहोरो भएको छ, जङ्गल गएको नि त। अनि अब नुहाइधुवाइ गर्छु, अनि नुहाइधुवाइ गरेर फ्रेस भएर अनि हजुरहरूसँग भेट्छु है त। मैले चाहिँ नुहाइधुवाइ गरेर हजुरहरूसँग भेट्छु भनेको थिएँ। के के गर्दा गर्दा काममा घरतिर बिजी भएछु, अनि बेलुका भइसक्यो अहिले चाहिँ। अब सुत्न भनेर रुममा आएको। अनि अब अहिले भिडियो इन्ड गर्दैछु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि बाँकी चाहिँ अर्को भ्लगमा। Bye bye everyone, see you next video.